नेपाली कंग्रेसका नेता इन्द्र बानिया यतिखेर हाम्रो सम्पर्कमा जोडिनु भएको छ। इन्द्र बानियाजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार।
नमस्कार नमस्कार।
होइन, नेपाली कंग्रेसभित्र यतिखेर समानान्तर गतिविधिहरू किन चलिरहेका छन्? किन चाहिँ नेपाली कंग्रेस एक ढिक्का भएर अगाडि बढ्न सकिरहेको छैन मुख्यमन्त्रीज्यू?
अहिले नेपाली काङ्ग्रेसको चाहिँ यो जुन आम निर्वाचन 21 गते सँगै सबै विशेष महाधिवेशनबाट आएको कार्य समितिको सभापतिले दिएको टिकट लिएर यो पक्ष त्यो पक्ष नभनिकन सबै निर्वाचनमा उभिनुभयो। अब अहिले आएर फेरि नेपाली काङ्ग्रेसभित्र अब निर्वाचनमा घात अन्तर्घातको चाहिँ त्यस्तो ठुलो उ नभइकन सबै चाहिँ के छ भने एकताबद्ध भएर एक ढिक्का भएर काङ्ग्रेस निर्वाचनमा गयो। तर समय परिस्थिति र अहिलेको जुन एउटा रिजल्ट आयो त्यो जसरी जेनजी आन्दोलनको अकल्पनीय क्षति भयो, नसोचेको क्षति भयो, त्यसै अकल्पनीय रिजल्ट त अहिले चाहिँ पुरानो पार्टीहरूले जसले सबैले र सबै किसिमको हिजो 64को जस्तै एउटा चाहिँ अकल्पनीय रिपोर्ट एउटा चाहिँ रिजल्ट आयो। त्यसपछि फेरि काङ्ग्रेस आफूभित्रको चाहिँ समस्या बल्झाउनतिर लाग्यो। त्यसकारण अहिले अदालतमा मुद्दा चाहिँ के छ भने पार्टीको आधिकारिकताको हकमा निर्वाचन आयोगले एउटा निर्णय दिइसकेपछि अदालतमा अहिले विचाराधीनमा रहिरहेको अवस्थामा यसरी काङ्ग्रेसको दुईटा लेटर प्याड चाहिँ के छ भने सामाजिक सञ्जालमा आउनु हुँदैन थियो। यो दुर्भाग्यपूर्ण छ। यो चाहिँ यो राम्रो पक्ष होइन। यो संवाद गरेर 15औं महाधिवेशन एकताको महाधिवेशन हुनुपर्छ।
होइन, फरक फरक विज्ञप्तिहरू आइरहेका छन् होइन, कङ्ग्रेसका मनहरू अमेलिएका छन् अहिलेको अवस्थामा चाहिँ यो किन चाहिँ यो अवस्थाको सिर्जना भयो र अब यसलाई कसरी चाहिँ ट्र्याकमा ल्याउन सकिन्छ?
केही कमी किन भयो त तपाईँ देखिहाल्नु हुने अधिवेशन विशेष महाधिवेशन र नियमित महाधिवेशनको रस्साकसीको कारण यो अवस्था सिर्जना भयो। यो अवस्था भन्दा अगाडि सबै मिलेर निर्वाचनमा गयो, तर बीचमा फेरि यो मुद्दा अदालतमा दल सम्बन्धीको अनुसार अदालतमा मुद्दा सर्वोच्चमा छँदैछ। त्यो रहँदा रहँदै अहिले चाहिँ दुईटा लेटर प्याडमा कार्यवाहक सभापतिको एउटा दस्तखत आउनु, एउटा चाहिँ अहिले विशेष महाधिवेशनबाट आएको सभापतिको दस्तखत, दुईटा सभापतिको भनेर दस्तखत आउनु यो नेपाली काङ्ग्रेसको इतिहासमा, नेपाली काङ्ग्रेसमा यो एउटा ठुलो एउटा क्रिटिकल एउटा चाहिँ परिस्थिति सिर्जना भएको छ। यो दुर्भाग्यपूर्ण छ। यसरी अब एउटा विशेष महाधिवेशन आएको सभापति
होइन, पूर्णबहादुर खड्काले आफूलाई कार्यवाहक नै मानेर जानुभएको छ क्या अगाडि होइन नेपाली कङ्ग्रेसमा?
होइन, उहाँले अब चाहिँ मुद्दा चाहिँ अदालतमा रहेको हुनाले, मुद्दा चाहिँ उहाँ आफैले चाहिँ दिएर चाहिँ अदालतमा रहेको हुनाले उहाँले दाबी राख्नु कार्यवाहक सभापतिको स्वाभाविक होला। तर त्यही चाहिँ अहिलेको विशेष महाधिवेशनको सभापतिले दिएको टिकट सबै पक्षले लिएर हिँडिसके, नियमित महाधिवेशन खोज्नेले पनि लिएर हिँडिसकेर गइसकेपछि अहिले चाहिँ के छ भने नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालय विशेष महाधिवेशन पक्षले त्यहाँबाट आफ्नो बैठक कार्यक्रम र चाहिँ हरेक गतिविधि सञ्चालन गरिसकेपछि फेरि अर्को त्यो आफ्नो दाबी त अदालतमा छँदैछ त, तर चाहिँ के छ भने काङ्ग्रेसभित्र थप विग्रह सिर्जना गर्नु र चाहिँ कार्यवाहक सभापति भनेर पूर्णबहादुर खड्काको एउटा दस्तखतबाट दस्तखत भएर त्यो एउटा चाहिँ सामाजिक सञ्जालमा जुन आयो यो चाहिँ वास्तवमा भन्ने हो भने दुर्भाग्यपूर्ण छ। किनभने त्यहाँ चाहिँ
होइन, कारवाही गर्न पनि त सकिया छैन नि त समानान्तर गतिविधि गर्नेलाई होइन, पार्टीले कारवाही गर्दैन, कारवाहीको डन्डा बर्साउन सकिया छैन, किन डराएको नेतृत्व?
होइन, अब यसमा कारवाही गर्ने नगर्ने भन्ने कुरा चाहिँ अब यो नेपाली काङ्ग्रेसमा सकेसम्म यो पार्टी भनेको एउटा संवाद सम्पर्क र चाहिँ एउटा चाहिँ अरूसँग पनि सहकार्य र सहअस्तित्वलाई स्वीकारेर हिँड्ने पार्टी भएको हुनाले यो चाहिँ के छ भने अहिले एकैचोटि मलाई लाग्छ कारबाहीको कुरा भन्दा पनि यसलाई कसरी चाहिँ अब आउनु आइसक्यो, यसलाई कसरी समाधान गर्ने भनेर अहिले चाहिँ अहिलेको सभापतिज्यूले यसलाई अलिकति अब विभिन्न कारणले अब ऊ पनि लेख्नु भएको छ क्यारे, अब पत्र पनि सचेत गराउने होइन।
हो,
त्यस कारणले यसलाई अन्यथा अब थप गतिविधि नहोस्, संवाद गरौँ, सम्पर्क गरौँ भनेर यसलाई चाहिँ अहिलेको सभापतिज्यूले गगन कुमार थापाले यसलाई संवादबाट समाधान दिनुपर्छ र संवाद गर्नको लागि नियमित महाधिवेशन पक्षको रूपमा अदालतमा मुद्दा रहेको कार्यवाहक सभापति भनिएको पूर्णबहादुर खड्का लगायत उहाँहरूसँग भएको चाहिँ टिम र अहिले चाहिँ के छ भने संवादमा जानुपर्छ। हेर्नुहोस्, अब हामी पनि प्रदेशको सभापति छौँ।
हो।
प्रदेशको संरचना अनुसार आधिकारिकता चाहिँ जहाँ भयो पार्टीले रुख र चार तारे जोसँग अहिले आधिकारिक रहन्छ, हाम्रो चाहिँ हामीले त्यही कुरालाई चाहिँ महत्त्व दिनुपर्छ र त्यही पार्टीभित्रको एकतालाई बढी चाहिँ एउटा साथ दिनुपर्छ र दुवै पक्षलाई सकेसम्म संवादबाट मिलाउन हामीले पनि आफ्नो ठाउँबाट प्रयत्न गरिरहेकै छौँ।
अनि तपाईँहरूले एउटा राम्रो पनि काम गर्नुभएको रहेछ क्या इन्द्र बानियाजी होइन, मुख्यमन्त्रीज्यू, बागमती प्रदेशमा प्रशासनिक संरचना चुस्त बनाउने उद्देश्यसहित होइन मन्त्रालयको सङ्ख्या घटाउने, 14बाट 7मा घटाउने होइन, त्यो ढङ्गले चाहिँ अगाडि बढ्नु भएको छ।
त्यस कारणले हजुर हजुर हजुर
त्यो सम्भव छ अहिले बागमती प्रदेशमै होइन एकचोटि त्यो मन्त्रालय फुटाएर धेरै मन्त्रालय बनाएको?
होइन, यो संविधानले एउटा कस्तो छ भने संविधानमै त्यही भएर समय सापेक्ष संविधान संशोधन गर्नुपर्छ भन्ने कुरा थियो। हिजोको दिनमा नेपाली काङ्ग्रेस र तपाईँको चाहिँ के छ भने एमाले बिचको हिजोको सरकारमा सहभागी जुन सङ्घमा सहभागी भयो, केपी शर्मा ओली म चाहिँ सम्मान्य प्रधानमन्त्री रहेको अवस्थामा मूल कुरा भनेको संविधान संशोधन थियो कि त्यो विषयमा प्रवेश नगर्नु दुर्भाग्यपूर्ण भयो। एउटा कुरा त्यो विषयमा प्रवेशै भएन। अनि यो अहिले चाहिँ प्रदेशको पनि संरचनामा संविधानमा के व्यवस्था लेखाएर छ भने तपाईँको मन्त्री परिषद चाहिँ टोटल संसदको सङ्ख्याको 20% भनेर लेखाएर छ। अब तपाईँको प्रदेश सभा हाम्रो चाहिँ प्रत्यक्ष निर्वाचन प्रणालीबाट 66 जना, समानुपातिकबाट 44 जना गरेर 110 जनाको प्रदेश सभा छ। 20% गर्दाखेरि त तपाईँको त 22 जना हुने भयो। तैपनि अहिले मुख्यमन्त्री सहित 14 जना रह्यो। तर म आफू मुख्यमन्त्री हुने बित्तिकै पहिलो दोस्रो बैठकले नै भदौमा जेनजी प्रदर्शन आन्दोलन भयो। मैले भदौ अगाडि नै प्रदर्शनभन्दा अगाडि साउनको 20 गते म मुख्यमन्त्री भएको। हामीले चाहिँ के छ भने सुशासन, पारदर्शी, जवाफदेही, जनताप्रति उत्तरदायी र जिम्मेवार र भ्रष्टाचार मुक्त सुशासनयुक्त यो सरकार रहनेछ र यसले गरिबमुखी, आयमुखी, न्यायमुखी, गाउँमुखी, विकासमुखी र जनमुखी काम गर्नेछ भन्ने कुरामा चाहिँ हाम्रो दृढ सङ्कल्पसहित निर्णय भएर अगाडि बढेको थियो। त्यसमा हामीले चाहिँ प्रशासनिक पुनर्संरचना सुधार उच्च स्तरीय समिति पनि हामीले गठन गरेको थियौँ। त्यही बेलामा त्यो गठन गरेको समितिले हामीले 3 महिनाको समय दिएका थियौँ उहाँहरूलाई। त्यो चाहिँ के छ भने हामीले त्यो चाहिँ असोज लगतै हामीले चाहिँ त्यो समिति बनायौँ। त्यो समितिले चाहिँ रिपोर्ट अस्ति ठ्याक्क निर्वाचन सिद्धियो 21-22 गते हामीलाई रिपोर्ट बुझाउनु भयो होइन। निर्वाचन सिद्धिएको एक दिन अगाडि हो जस्तो लाग्छ मलाई, रिपोर्ट चाहिँ एक दिन पछाडि रिपोर्ट बुझाउनु भयो। अनि त्यो रिपोर्टमा हामीले मूल मूल कुरा हेऱ्यौँ। हाम्रो निर्देशनालय 7वटा थियो, 7वटामा 2टा मात्रै निर्देशनालय, 5वटा निर्देशनालय प्रदेशको हटाउने मस्यौदामा छ। त्यसै गरी अब हाम्रो अहिले चाहिँ 13वटा मन्त्रालयबाट 7वटा चाहिँ मा हामी जाने छ।
हो,
त्यसै गरी चाहिँ के छ भने कर्मचारीमा 701 जना कटौती छ।
होइन कतिको चुनौतीपूर्ण छ यो चाहिँ?
त्यसले गर्दा वर्षको
अब ढिलै भए पनि एक किसिमको चाहिँ तयारी गर्नु भएको छ होइन, चुनौती छैन?
48 करोड के भन्दै हुनुहुन्छ, 48 करोड चाहिँ के छ भने तपाईँको खर्च घट्छ होइन। त्यस कारणले हामी यो तयारी गरेर अब यसलाई निर्णय गरेर अन्तिम रूप दिएर यसलाई चाहिँ के छ भने अब पारित गरेर अहिले भएको मौजात सङ्ख्यालाई कटौती गर्ने तयारीमा हामी अब यसलाई कानुन पद्धति प्रक्रिया विधि मिलाएर गर्नु पर्यो, त्यत्तिकै हचुवामा गरेर भएन।
हो, होइन
त्यस कारणले
होइन, अहिलेको स्थितिमा चाहिँ यो कतिको चुनौतीपूर्ण छ यो कार्यान्वयनमा ल्याउनका निम्ति? तपाईँहरूले चाहिँ फर्दर सबै कुराहरू बुझेर हेरेर चाहिँ यो निर्णय गरिरहनु भयो संसदीय दलको बैठकले?
अब एउटा कुरा यस्तो चुनौती कतिको छ भने चुनौती धेरै हुन्छ होइन। राजनीतिमा चुनौती हुन्छ, जीवन चलाउन चुनौती हुन्छ, हरेक कुरामा चुनौती हुन्छ। चुनौतीको सामना गर्ने हो। अहिले सङ्घीय सरकारले यत्रो ठुलो भारी बहुमत लिएर आएको 182 सिट जितेको सरकारले त्यहाँ कतिलाई मन मिलाउन पर्ने थियो होला, कतिको के मिलाउनु पर्ने थियो होला, तर 25बाट एकैचोटि अहिले चाहिँ मन्त्रीमण्डल त घटाउन सक्दो रहेछ नि त। चाह्यो भने त 14 जना मन्त्री र एकजना प्रधानमन्त्री गरेर चाहिँ 15 जनाको सङ्ख्यामा पनि राख्न सक्ने रहेछ नि त, होइन र?
हो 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 हो, कामको सुरुवात गर्यो भने चाहिँ सहज छ काम गर्नका निम्ति चाहिँ। अब तपाईँहरू चाहिँ एकदम रफ्तारमा अगाडि बढिसक्नु भएको छ होइन, 13बाट 7मा
सुरुवात गर्यो भने काम गर्न सहज होइन, काम गर्न सकस छ, गर्दै गएपछि सकस हट्दै जान्छ।
अब समग्रमा अहिलेको सरकारको गतिविधि र अहिलेको सरकारको रफ्तारलाई चाहिँ तपाईँहरूले कसरी नजर लिइरहनु भएको छ, हेरिरहनु भएको छ, नजर दिइरहनु भएको छ अन्तमा जाँदा जाँदै?
अहिले अब सङ्घीय सरकारले आफ्ना गतिविधिहरू गरेको कुरामा अहिले तत्काल म धेरै प्रतिक्रिया दिनेवाला म छैन। सरकारले राम्रो राम्रो काम गरोस्, पारदर्शी सुशासन, जनताप्रति उत्तरदायी, जवाफदेही, भ्रष्टाचार मुक्त सुशासन युक्त शासन व्यवस्था अगाडि बढाउनलाई अगाडि बढ्यो भने बागमती प्रदेश सरकार पनि चाहिँ के छ भने सँगसँगै संविधानले दिएको अधिकार अनुसार सहकार्य, समन्वय र सहअस्तित्व स्वीकार गर्दै सङ्घीय सरकारले गरेको गतिविधिसँग हामी पनि सँगसँगै जोडिएर जान तयार छौँ। तर चाहिँ के छ भने राजनीति यस्तो चिज हो, राजनीति भने खुल्ला हो, उदार हो, उत्तरदायी हो, तर प्रतिशोधपूर्ण ढङ्गले चाहिँ धेरै अगाडि बढ्नु हुँदैन कि त्यसलाई चाहिँ तथ्य सत्य प्रमाण आधारहरूलाई स्थापित गरी कमी कमजोरी जसले गरेका छ त्यसले चाहिँ सजाय त भोग्छ नै। गाउँघरको उखान छ, कालो खाले कालै हक चाहिँ आची गर्छ भन्छन्। त्यस कारणले यो एउटा चाहिँ के छ भने प्रतिशोधपूर्ण ढङ्गले चाहिँ गतिविधि नगरी देश बनाउने बाटोमा चाहिँ देशका जनताहरूलाई सुविधा दिने बाटोमा, अब एउटा राम्रो थालनी गर्ने बाटोमा, अब चाहिँ जसले अप्ठ्यारो गरेका छ, जसले विगतमा अन्याय गरेका छ, जसले विगतमा कमजोरी गरेका छ भने त्यो विषयमा छानबिनै गर्न हुँदैन भन्ने कुरा त भएन। त्यो त गर्न पाउनु पर्यो। शुद्धिकरण गर्न, सुदृढीकरण गर्न, देश र जनताको पक्षमा काम गर्न शुद्धिकरण र सुदृढीकरण अभियानलाई चाहिँ अन्यथा भन्न मिलेन। तर प्रतिशोधपूर्ण ढङ्गले चाहिँ कसैलाई पनि हेर्ने र गर्ने काम चाहिँ नगरोस् भन्ने सरकारप्रति पनि एउटा चाहिँ बिचको सरकार, यसलाई चाहिँ अब प्रदेश सरकार भने बिचको माइलो सरकार होइन, त्यसकारण एक नम्बर सरकार सङ्घीय सरकार, सङ्घीय सरकारलाई हाम्रो पनि चाहिँ आग्रह छ, अनुरोध छ, सँगसँगै काम गर्न हामी तयार छौँ।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु मुख्यमन्त्रीज्यू, तपाईँलाई धेरै धेरै धन्यवाद। नमस्कार, thank you so much.
यो हो नेपाली रेडियो नेटवर्क।